वीरगञ्जमा समुदाय स्तरमै हैजा फैलियो। महानगरपालिकाका सबै शिक्षण संस्था 2 दिनका लागि बन्द। विद्यालय शिक्षा विधेयकको विरोधमा मुलुकभरका शिक्षाकर्मी आन्दोलनको तयारीमा निजी विद्यालय र शिक्षक महासंघका छुट्टा छुट्टै कार्यक्रम। भारतद्वारा एकीकृत वायु रक्षा हतियार प्रणालीको सफल परीक्षण, हवाई आक्रमणसँग लड्न सक्ने क्षमता। र साफ अन्डर 17 महिला च्याम्पियनसिपमा आज नेपाल र बंगलादेश तथा भारत र भुटानबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
वीरगञ्जमा गत शुक्रबार रातिदेखि फैलिएको हैजाका कारण अझै पत्ता लाग्न सकेको छैन। गत शुक्रबार पहिलो पटक महानगरपालिका 12 स्थित मुरली टोलका स्थानीयमा संक्रमण पुष्टि भएको थियो। संक्रमण अहिले वडा नम्बर 11, 13 र 16मा समुदाय स्तरमै फैलिएको छ। हैजाका कारण बिरामी परेका करिब 130 जना उपचाररत रहेको महानगरका जनस्वास्थ्य निरीक्षक सुमन चन्द ठाकुरले जानकारी दिनुभयो। हैजा फैलिएसँगै वीरगञ्ज महानगरपालिकाले रोकथामका लागि आपतकालीन अभियान सुरु गरेको छ। 32वटा वडाका स्वास्थ्यकर्मीलाई परिचालन गरी औषधि, एम्बुलेन्स तथा अन्य सवारी साधन तयारी अवस्थामा राखिएको महानगरले जनाएको छ। त्यस्तै संक्रमण थप फैलिन नदिन महानगरपालिकाभित्रका सबै शैक्षिक संस्थाहरू बन्द गरिएका छन्। 2 दिनका लागि सामुदायिक तथा संस्थागत विद्यालयहरू बन्द गरिएका हुन्। यसै सन्दर्भमा हालको अवस्था कस्तो छ भनेर हामीले जनस्वास्थ्य निरीक्षक ठाकुरलाई सोधेका छौँ।
एकजनाको पनि डेथ नभएको पुष्टि चाहिँ भएछ। अहिलेसम्म डेथको रिपोर्टहरू चाहिँ भएको छैन, हैन। अब हाम्रो तयारीमा हामी हेल्थ एजुकेसनहरू दिने कार्यक्रमहरू हाम्रो विस्तार भइसकेछ। हामी हेल्थ एजुकेसन दिने, नालाको सरसफाइहरूको कुरा छ। त्यसपछि नालामा हिजोदेखि नै छिर्काउ कार्यक्रमहरू सुरु भएछ। त्यसपछि घर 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 गएर चाहिँ पिउसहरू वाटर क्लिनिङको लागि वितरण गर्ने चाहिँ कार्यक्रम अस्तिदेखि नै चलिरहेछ। आज पनि वितरण घर घरमा हुने कार्यक्रम छ। त्यसपछि हेल्थ एजुकेसन हाम्रो स्वास्थ्य टिमहरू हेल्थ एजुकेसनमा नि खट्नु भएछ। त्यस्तै हस्पिटलहरूमा पनि हेल्थ वर्करहरू कम पर्छ भनेर हामी हस्पिटल पनि मुभ गरेका छौँ प्यारामेडिक टिम स्टाफहरूलाई, ताकि त्यहाँ पनि सेवा दिन कुनै गाह्रो नहोस् भनेर। त्यस्तै सरसफाइदेखि लिएर सबैमा चाहिँ टिमहरू मोबिलाइज भएको अवस्था चाहिँ छ। र रातिदेखि लिएर अहिलेसम्म डाटामा के परिवर्तन भयो, अब त्यसको लागि टिमहरू जाँदै हुनुहुन्छ। अब त्यसपछि त्यो रिपोर्ट कम्प्लिट भएर आइसकेपछि मात्र यकिन हुन्छ कि रातिदेखि केसहरू कति बढेछ र त्यो चाहिँ कम भएछ, कतिजना डिस्चार्ज हुनुभयो, कतिजना रिकभरी पोजिसनमा हुनुभयो। र कम्युनिटी हामी हिजो गर्दाखेरि चाहिँ डायरियल सिम्टम भएको बिरामीहरू कम्युनिटीमा भेटिएन, घरमा बसेको तिनीहरू हस्पिटल नै गइरहेको अवस्था छ।
कुन पानीको स्रोतमा समस्या भएको रहेछ, केही पहिचान हुन सक्यो?
अब यस्तो छ सर, पानी चाहिँ जाँच हुने क्रममै छ, जाँच हुनको लागि पठाइया छ, होइन। त्यस्तै चाहिँ हामी स्कुल टेस्टको लागि पनि आरडिटीबाट कन्फर्म गऱ्यौँ। त्यसपछि हामी प्रदेशको नै टिमहरू आउनुभएको थियो, उहाँले स्याम्पल लगेर चाहिँ अब कल्चरको रिपोर्ट नै बेलुकासम्म आउँछ, ब्याक्टेरियाको लोड कतिको रहेछ, होइन, पानीबाट इन्फेक्सन भएको हो, त्यो चाहिँ प्राइमरी सोर्स चाहिँ अहिलेसम्म पत्ता लागेको चाहिँ छैन।
नेपाल भ्रमणमा रहेकी भियतनामकी उपराष्ट्रपति भो थी आन सुआनले आज उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग भेटवार्ता गर्नुभएको छ। उपराष्ट्रपति यादवको मैत्रीपूर्ण निमन्त्रणामा हिजो नेपाल आएकी सुआनले आज समकक्षी यादवसँग द्विपक्षीय वार्ता गर्नुभएको हो। उहाँहरूबीच नेपाल भियतनाम सम्बन्धका विविध आयामका साथै द्विपक्षीय हित र आपसी चासोका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि उहाँले हिजो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। उपराष्ट्रपति सुआनको यो भ्रमण भियतनामको तर्फबाट पहिलो उच्चस्तरीय भ्रमण हो। नेपाल र भियतनाम दुवै असंलग्न राष्ट्र अभियान र समूह 77 का सदस्य राष्ट्र हुन्। साझा विश्वव्यापी एजेन्डालाई अगाडि बढाउन यी दुवै मुलुकले एक अर्कालाई निरन्तर सहयोग गर्दै आएका छन्। उपराष्ट्रपति सुआन भोलि स्वदेश फर्किँदै हुनुहुन्छ।
विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै शिक्षक संगठन तथा निजी विद्यालय सञ्चालकहरू चरणबद्ध आन्दोलनमा होमिने तयारी गरेका छन्। विद्यालय शिक्षा विधेयकको मस्यौदामा पूर्ण छात्रवृत्ति हटाइनुपर्ने, निजी विद्यालयलाई गैर नाफामूलक बनाइँदै लगिने भन्ने प्रावधान हटाउनुपर्ने लगायतका 5 बुँदे माग राखेका निजी विद्यालय सञ्चालकहरू निर्णायक आन्दोलनमा प्रवेश गर्ने तयारीमा छन्। यसअघि उनीहरूले गत बिहिबार माइतीघर मण्डलामा ब्यानरसहित प्रदर्शन गरेका थिए। त्यस्तै शिक्षक महासंघ समेत विभिन्न 10 बुँदे माग सहित आगामी बुधबारदेखि आन्दोलनमा जाने तयारीमा छ। स्थानीय तहमा दरबन्दी हस्तान्तरणको प्रावधान संशोधनको मुख्य माग गर्दै महासंघ आन्दोलनमा जान लागेको हो। यसै सन्दर्भमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीलाई हामीले फेरि आन्दोलन किन गर्नु पर्यो भनी सोधेका छौं।
पहिलो चरणको कार्यक्रममा अब भोलिबाट 9 गतेबाट हामी भोलि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय प्रमुख सचेतकज्यूहरूलाई ध्यानाकर्षण पत्र बुझाउँछौँ। त्यसपछि 11 गतेबाट प्रत्येक राजनीतिक दलमा एक एक दिन हामी ध्यानाकर्षण पत्र बुझाउने र त्यो जाँदाखेरि 2 घण्टा सांकेतिक धरना गर्ने कार्यक्रम छ सबै राजनीतिक दलमा। त्यो कार्यक्रम 20 गतेसम्म जान्छ अनि त्यसको परिणाम हेर्छौँ। अब प्रतिनिधि सभामा कुन ढङ्गले अगाडि बढ्छ, राष्ट्रिय सभामा यो कसरी जान्छ। अब दोस्रो चरणको कार्यक्रम त्यस अनुसार आउने हो। के होस् भन्ने मेरो चाहना छ भने हामीले दोस्रो चरणको कार्यक्रम सार्वजनिक गर्न नपरोस्। यो बीचमा प्रतिनिधि सभा र राष्ट्रिय सभाले ती विषयहरूलाई टुङ्ग्याउन सक्छ, टुङ्ग्याओस् भन्ने चाहनामा हामी छौँ। किनभने आन्दोलन रहर र लहरको विषय होइन, जटिल विषय हो, तर बाध्यतात्मक स्थिति आयो भने नगरिकन पनि उपाय छैन।
यहाँहरूले विभिन्न मागहरू राख्नु भएको छ, तीमध्ये अस्थायी शिक्षकलाई 75% आन्तरिकबाट स्थायी गर्नुपर्ने भन्ने माग पनि छ। यहाँहरू खुल्ला प्रतिस्पर्धामा आउन किन डराउनु भएको?
त्यो अहिले त हामीले नयाँ माग राखेकै छैनौँ। हिजो भएका सहमति कार्यान्वयनको हो अहिले सवाल। हिजो राज्य र हामी बीचमा त्यो कुरामा सहमति भइसकेको छ। हामीले भनेका के हौँ भने 20औं वर्ष काम गरिसकेको व्यक्तिलाई अलिकति राज्यले प्राथमिकता दिनुपर्छ र सहानुभूतिपूर्वक हेर्नुपर्छ भन्ने कुरा उठाएका हौँ।
शिक्षा मन्त्री रघुजी पन्तले सञ्चार माध्यममा भन्नुभएको छ कि यहाँले मस्यौदा राम्रोसँग पढ्नु भएन, राम्रोसँग नपढिकनै बेकारमा आन्दोलनको घोषणा गर्नुभयो भनेर भन्नुभएको छ। सबै कुरा माग समेटिएको भन्नुभएको छ उहाँले।
होइन, हामी पढाउने पेसाका मान्छे, हामीलाई पढ्ने पनि जाँगर छ। त्यो मस्यौदा अरूको कुरा अरूले भन्नु होला, मैले अक्षर अक्षर पढाएको छु, अक्षर अक्षर पढाएको छु। त्यो बारेमा के सकारात्मक के चाहिँ हाम्रो हित अनुकूल नभएका भनेर हामीले बुँदा बुँदा निकालेका छौँ। हाम्रा कार्यक्रमहरूमा आन्तरिक छलफलहरूमा छलफल भएको छ। मन्त्रीज्यूलाई त्यस्तो लाग्न सक्छ, त्यो उहाँको कुरा हो। हामीले अधोपान्त पढेका छौँ। त्यो हाम्रो हितको बारेमा हामीले जति त कसैले बुझ्दैन नि। त्यसैले शिक्षक कर्मचारीलाई के गर्दा राम्रो हुन्छ, विद्यालय शिक्षा के गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीलाई राज्यले सुन्नुपर्छ। हाम्रो उद्देश्य भनेको भोलिको उन्नत विद्यालय शिक्षा हो, गुणस्तरीय विद्यालय शिक्षा। त्यो उद्देश्यमा केन्द्रित भएर हामी अगाडि गएका छौँ। तर राज्यले चाहिँ के ठान्छ भने शिक्षक अलग हो, कर्मचारी अलग हो, विद्यालय अलग हो, विद्यार्थी अलग हो। यी अलग अलग होइनन्, अन्यान्यश्रित छन् यिनीहरू। एकअर्कालाई छुट्याएर हेर्न सकिँदैन। कुनै एउटा पक्ष मात्रै कमजोर भयो, असन्तुष्ट भयो भने हामीले खोजेको लक्ष्य प्राप्त हुँदैन।
यहाँहरू समग्र शिक्षककै प्रतिनिधित्व गर्नुहुन्छ, तर निजी शिक्षालयका सञ्चालकहरू अर्कै खालको आन्दोलनमा छन्। यहाँहरूको समन्वय चाहिँ सञ्चालकहरूसँग चाहिँ नहुँदैछ होइन?
होइन, अब उहाँहरू आफ्नो आन्दोलनमा छौँ, उहाँ हुनुहुन्छ, उहाँहरूको आन्दोलन सुरु भइसकेको छ। हामी आफ्नो आन्दोलनमा छौँ। हाम्रा मर्काका पाटा फरक फरक छन्, हाम्रा असजिलाका पाटाहरू फरक फरक छन्। फरक फरक पाटा भएपछि फरक फरक कोणबाट उठ्ने नै भयो होइन। उहाँहरूले आन्दोलन सुरु गरिसक्नु भएको छ। हाम्रो आन्दोलन त 11 गतेबाट सुरु हुँदैछ बल्ल।
रौतहटको गौरमा सुटकेसभित्र एक महिलाको शव फेला परेको छ। सड़क किनारमा भेटिएको सुटकेसभित्र 26 वर्षीय रुबी कुमारीको शव भेटिएको हो। बेवारिसी अवस्थामा सड़क किनारमा डोरीले बाँधिएको अवस्थामा भेटिएको सुटकेस खोलेर हेर्दा महिलाको शव भेटिएको हाम्रा सहकर्मीले जनाएका छन्। बिहे गरेर भारत गएकी उनी पछिल्लो समय 4 वर्षीय छोरासहित गौरमा बस्दै आएकी थिइन्। 2 दिन अघि बेपत्ता भएको भन्दै रुबीकी आमाले खोजी गरिदिन प्रहरीमा निवेदन दिएकी थिइन्। भारतबाट श्रीमान आएपछि उनको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको प्रहरी निरीक्षक रुद्र कणेलले जानकारी दिनुभयो। प्रहरीले घटनाबारे विस्तृत अनुसन्धान सुरु गरेको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ताप्लेजुङको आटराई त्रिवेणी गाउँपालिका 2 फुलबारीका वडा अध्यक्ष एवं नेकपा एमाले जिल्ला कमिटी सदस्य ट्रेकेन्द्र सेङदाङमाथि आक्रमण भएको छ। सदरमुकाम फुङलिङको तोकमे डाँडामा गैराती सेङदाङमाथि आक्रमण भएको हो। जिल्ला कमिटिको बैठकमा सहभागी भएर फर्किने क्रममा उहाँमाथि आक्रमण भएको नेकपा एमाले ताप्लेजुङले जनाएको छ। आक्रमण गर्नेको पहिचान भएको र खोजी कार्य सुरु गरिएको प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। आक्रमणबाट घाइते भएका वडा अध्यक्ष सेङदाङको उपचार भइरहेको छ।
बाघ, हिम चितुवा लगायत 7 प्रकारका ठूला बिराला प्रजातिको संरक्षण गर्ने इन्टरनेसनल बिग क्याट एलायन्स IBCA को नेपाल आधिकारिक सदस्य बनेको छ। नेपालले सो संस्थाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेर औपचारिक रूपमा सामेल भएको हो। IBCA ले एक विज्ञप्ति जारी गर्दै नेपालले संस्थामा सामेल हुनुले ठूलो बिरालोको संरक्षणका लागि विश्वव्यापी सहयोगलाई सुदृढ पार्ने उल्लेख गरेको छ। नेपालमा सन् 2009मा 121 बाघको संख्या मात्र भएको थियो भने सन् 2022मा बाघको संख्या 355 पुगेको छ।
पर्वतीय पर्यटन व्यवसायीहरूको छाता संस्था नेपाल पर्वतारोहण संघको अध्यक्षमा फुर गेल्जे शेर्पा निर्वाचित हुनुभएको छ। आज बिहान सम्पन्न नतिजा अनुसार प्रत्याशी कुलबहादुर गुरुङलाई पराजित गर्दै शेर्पा विजय हुनुभएको हो। शेर्पाले 342 मत ल्याएर निर्वाचित हुनुभयो भने प्रतिस्पर्धी गुरुङले 288 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा ईश्वरी पौडेल, प्रथम उपाध्यक्षमा मिङमा ग्याबो शेर्पा, द्वितीय उपाध्यक्षमा बोधराज भण्डारी, महासचिवमा राजेन्द्र लामा विजय हुनुभएको छ। विजय अधिकांश शेर्पा प्यानलका हुन्।
ललितपुर महानगरपालिकाले बाढीजन्य प्राकृतिक विपदको पूर्व जानकारी दिन पूर्व सूचना प्रणाली जडान गरेको छ। महानगरले पहिलो चरणमा पालिकाभित्रका दुई ठाउँमा यस्तो प्रणाली जडान गरेको हो। वडा नम्बर 28 हरिसिद्धि स्थित कर्मनासा पुल र वडा नम्बर 4 नखु खोला नजिकै सो प्रणाली जडान गरिएको महानगर विपद व्यवस्थापन शाखाले जनाएको छ। ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले यो प्रणालीले विपदबाट हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सूचना प्रणालीको घण्टी झण्डै 2 किलोमिटरसम्म सुन्न सकिने महानगरले जनाएको छ।
पश्चिम तराईका थारू समुदायले आज विविध कार्यक्रम गरी अटवारी पर्व मनाउँदैछन्। तीज जस्तै अटवारी पर्व थारू समुदायका लागि महत्वपूर्ण मानिन्छ। दिदीबहिनीका घरमा कोसेली पुगेपछि अटवारी पर्व समाप्त हुन्छ। पर्वले दाजुभाइ तथा दिदीबहिनी बीचको सम्बन्ध पनि प्रगाढ हुने विश्वास थारू समुदायमा छ। शुक्रबार राति दर खाएका उनीहरू हिजो दिनभरि व्रत बसेपछि आज बिहान देउतालाई चढाइसकेपछि मात्र खाने चलन छ। पर्वका अवसरमा लुम्बिनी प्रदेश सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ।
दुई समूहबीच झडप हुँदा स्याङ्जामा एक युवाको ज्यान गएको छ। स्याङ्जाको वालिङ नगरपालिका 5 बाहुन टाढाका 32 वर्षीय ढालबहादुर थापाको मृत्यु भएको हो। वालिङ नगरपालिका 7 केवेरे भन्ज्याङमा स्थानीय र चापाकोटवासीको झडप भएको थियो। जिल्ला प्रहरी प्रमुख दधिराम नेउपानेका अनुसार मोटरसाइकल पड्काएर चलाएको भन्दै झडप भएको थियो। झडपमा गम्भीर घाइते भएका थापालाई प्राथमिक उपचार पश्चात थप उपचारका लागि Gandaki medical college Pokhara refer गरिएको थियो। प्रहरीका अनुसार चिकित्सकले उपचारको क्रममा राति 1:30 बजे थापालाई मृत घोषणा गरेका हुन्। प्रहरीले घटनामा संलग्न दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका 22 वर्षीय सिजन थापा र 24 वर्षीय अनिल शाहीलाई आज बिहान पक्राउ गरी वडा प्रहरी कार्यालय वालिङको हिरासतमा राखिएको प्रहरीले जनाएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 17औं संस्करणको नाडा अटो सो 2025 को आज सकिँदैछ। हिजोसम्म 5 दिनमा 1,49,000ले सो अवलोकन गरेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। चाडपर्वको मुखमा आयोजना गरिएको अटो सोमा टायर, ब्याट्रीदेखि चारपाङ्ग्रे सवारी साधनसम्म बुकिङ गर्न पाइने सुविधा रहेको आयोजकले जनाएको छ।
बुटवलको जितगढीमा निर्माण गरिएको जितगढी युद्ध संग्रहालय अलपत्र परेको छ। 7 करोड़ रूपैयाँको लागतमा निर्माण सम्पन्न भएको संग्रहालय सञ्चालनका लागि थप 12 करोड़ आवश्यक पर्ने भए पनि रकम नहुँदा अलपत्र परेको हो। नेपाली सेना र अंग्रेज फौज बीच भएको युद्धको झल्को दिने र जितगढीको महत्वलाई उजागर गर्ने उद्देश्यले स्थापित 3 तले भवन अहिले अलपत्र छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा करिब 3 कट्ठा जग्गामा युद्ध संग्रहालय बनाइएको छ। संग्रहालय सञ्चालनका लागि आवश्यक सामग्री र आन्तरिक सजावट लगायतका काम गर्न बजेट नहुँदा अलपत्र परेको बुटवल उपमहानगरपालिकाका प्रमुख लेख खेलराज पाण्डेले बताउनुभयो। उहाँले संघीय सरकार र बुटवल उपमहानगरपालिकाको संयुक्त लगानीमा निर्माण शुरू गरिएको युद्ध संग्रहालय सञ्चालनका लागि थप बजेट जुटाउन प्रयास भइरहेको पनि बताउनु भएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको रक्षा अनुसन्धान तथा विकास संगठनले ओडिसाको तटमा एकीकृत वायु रक्षा हतियार प्रणालीको पहिलो सफल परीक्षण गरेको छ। अधिकारीहरूका अनुसार हतियार प्रणालीमा जमिन वायु मिसाइल, छोटो दूरीको मिसाइल र उच्च शक्ति लेजर हतियार समावेश छ। सो प्रणाली दुश्मनको लडाकु विमान, ड्रोन र क्रुज मिसाइल जस्ता हवाई खतराबाट बचाउनका लागि विकसित गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतका रक्षा मन्त्री राजनाथ सिंहले वायु रक्षा प्रणालीको सफल परीक्षणमा डीआरडीओलाई बधाई दिँदै यसले शत्रुको हवाई खतरासँग लड्न मद्दत गर्नेछ र देशको रक्षा प्रणालीलाई अझ बलियो बनाउने बताउनु भएको छ।
अमेरिकी रक्षा मन्त्रालयले गुप्तचर निकाय पेन्टागनका प्रमुख लेफ्टिनेन्ट जनरल जेफरी क्रुजलाई पदबाट बर्खास्त गरेको छ। व्हाइट हाउसले इरानमा अमेरिकी आक्रमणको प्रभावको मूल्याङ्कन गर्ने प्रतिवेदनको आलोचनापछि सो कदम उठाएको हो। पेन्टागनले एक विज्ञप्ति जारी गर्दै क्रुजले अब अमेरिकी रक्षा खुफिया एजेन्सी डीआईए को प्रमुखको रूपमा काम नगर्ने उल्लेख गरेको छ। पेन्टागनले अन्य दुई वरिष्ठ सैन्य कमान्डरहरूलाई पनि हटाएको बीबीसीले जनाएको छ। यद्यपि रक्षा मन्त्रालयले यसबारेमा कुनै स्पष्टीकरण दिएको छैन। यसअघि गएको जुन महिनामा राष्ट्रपति डोनाल्ड ट्रम्पले पेन्टागनले खुलासा गरेको रिपोर्टसँग कडा असहमति जनाउनु भएको थियो, जसमा अमेरिकी आक्रमणले इरानको परमाणु कार्यक्रमलाई केही महिना मात्र ढिलाइ गरेको प्रतिवेदनमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलको आफ्नो तेस्रो खेलमा नेपालले आज बंगलादेशको सामना गर्दैछ। भुटानको चाङलिमिथाङ रंगशालामा हुने खेल नेपाली समय अनुसार साँझ 5:45 बजे सुरु हुनेछ। नेपाल र बंगलादेशले हालसम्म समान दुई खेल खेल्दा एक जित र एक हारको नतिजा निकालेका छन्। नेपाल भारतसँग 7-0 को फराकिलो अन्तरले पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई 2-1 गोल अन्तरले हराएको थियो। बंगलादेशले भुटानलाई पहिलो खेलमा 3-1 हराउँदा भारतसँग 2-0ले पराजित भएको हो। अगस्त 31 तारिकसम्म हुने प्रतियोगितामा नेपाल, भारत, बंगलादेश र आयोजक भुटान गरी 4 टोली मात्र सहभागी छन्। भारत दुई खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा छ भने बंगलादेश र नेपालको समान 3 अङ्क भए पनि गोल अन्तरका आधारमा बंगलादेश दोस्रो र नेपाल तेस्रोमा छ। आजै हुने अर्को खेलमा भारतले भुटानसँग खेल्नेछ।
र नेपालको ए टिमले भारतको गुवाहाटीमा आसाम स्टेट टिमसँग 5 खेलको T20 series खेल्ने भएको छ। अगस्त 26 देखि सेप्टेम्बर 3 सम्म हुने सिरिजको लागि नेपाल क्रिकेट संघ क्यानले ए टोलीको घोषणा गरेको हो। क्यानले अनिल शाहको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा इशान पाण्डे, पवन सराफ, मोहम्मद आदिल आलम अन्सारी, अर्जुन घरती, देव खनाल, वसिर अहमद, शेर मल्ल, धृतराज दास, सन्दीप जोरा, आकाश चन्द, युवराज खत्री, शुभ कंसाकार, विवेक कुमार यादव, कमल सिंह ऐरी र सागर ढकाल रहेका छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।